दर्शकवृन्दहरू, हिजो बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसको महामन्त्री गगन कुमार थापाले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा 1 अर्ब रकम अपचलनमा रवि लामिछानेको संलग्नता रहेको भनेर बताएका छन् र रवि लामिछानेले माग फारम भरी उक्त रकम लिएको भनेर कांग्रेसका महामन्त्री गगन थापाले रवि लामिछानेमाथि प्रतिनिधि सभाको बैठकमा यी आरोप लगाएका छन्। र त्यसै क्रममा रूपन्देही प्रहरीले गरेको अनुसन्धानमा रवि लामिछानेले माग फारम भरी रकम लिएको र 1 अर्ब रकम हिनामिना भएको र यी सबै कुराको प्रमाण हुँदा हुँदै पनि प्रधानमन्त्रीले महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गरेको भनेर कांग्रेसका महामन्त्री गगन थापाले बताएका छन्।
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
दर्शकवृन्दहरू, कांग्रेसका महामन्त्री गगन थापाले यसरी भनिरहँदा भने गृहमन्त्री रवि लामिछानेले पनि गगन थापालाई चुनौती दिँदै भनेका छन्, यदि उनले लोन लिनको लागि वा ऋण माग्नको लागि निवेदन गगन थापासँग छ भनेर दावी गरेको र यदि गगन थापासँग यो सबै कुराको प्रमाण छ भने रवि लामिछानेले यो राजनीति छोड्ने बाचा गरेका छन् र यदि यसको प्रमाण गगन थापासँग नभएमा भने गगन थापाले राजनीति छोड्नु पर्ने हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले चुनौती दिएका छन्।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
त्यसै क्रममा कांग्रेसका महामन्त्री गगन थापासँग पत्रकारले गरेको प्रश्नमा गृहमन्त्रीज्यूले सहकारीको प्रमाण तपाईले ल्याउनु भयो भने गृहमन्त्रीज्यूले राजनीति छोड्ने भन्नुभएको छ र यदि तपाईले ल्याउनु भएन भने तपाईले छोड्नुपर्छ भन्दै चुनौती दिनुभएको छ भन्दा गगन थापाले पनि हुन्छ भन्दै उनले पनि गृहमन्त्री रवि लामिछानेको चुनौती वा च्यालेन्जलाई स्वीकार गरेका थिए।
प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाड्ने?
तपाईँले जे सोध्नुभयो त्यो छाडिदिन्छु।
दर्शकवृन्दहरू, रवि लामिछानेले दिएको चुनौतीलाई गगन थापाले स्वीकार गरेकोमा अबको राजनीतिले अर्कै कोल्टे फेर्न सक्ने सम्भावना देखिन्छ र रवि लामिछाने र गगन थापा बीच भएको यो चुनौती र च्यालेन्जलाई तपाईहरूले कुन रूपमा हेर्नु भएको छ र तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।